चाहिँ म यो बेसारको पात र यो केराको पातमा चाहिँ म अँगेनामा चाहिँ रोटी पोल्न गइरहेको छु। कसरी पोल्ने म देखाउन चाहन्छु साथीहरू। सबभन्दा पहिला यसलाई म तयार पार्छु साथीहरू, देखाउनुहुन्छ हजुरले। यसरी मजाले मुछ्नुपर्छ बेसारलाई, मजाले, यति मजाले मुछ्नुपर्छ नि साथीहरू। यस्तो बनाएर यसरी मजाले मुछ्ने, यसरी मुछ्ने, यसरी मजाले मुछिसकेपछि मुछेर तयार भएको बेसारलाई अब हामी पहिला चाहिँ बेसारको पातमा हाल्न चाहन्छौँ साथीहरू। यसरी हाल्नुपर्छ पहिला सुरुमा। ल यसलाई हामी यसो गरेर जान्छौँ, भन्दा पनि यसले पोल्दा पनि ठिक्क हुने भयो। ल पात अब यसलाई हामी ट्याक्क अँगनामा हाल्न चाहन्छौँ साथीहरू, अँगनामा। ल अब यसलाई हामी माथिबाट मजाले छोपिदिन चाहन्छौँ। ल यो पनि एउटा हामीले यसरी चाहिँ पोलिसकेका छौँ। एक लट्टा हामीले पोलेर यसरी तयार पारिसकेका छौँ अँगनामा। ल एकदम मजाले यो चाहिँ पाक्न लागिसकेको छ साथीहरू। मैले पोलिसकेको छु। अब यो 2-3 मिनट 3-4 मिनटभित्रमा यो पाकिसक्छ साथीहरू। मैले यस्ता मजाले पोलेको छु। अब यहाँ मसँग केराको पात छ साथीहरू, एउटा यो केराको पात छ। यो केराको पातमा चाहिँ म अब हाल्न चाहन्छु। ल भइसक्यो। यताबाट हामी ठ्याक्क पोल गर्छौँ साथीहरू। ल यो पनि एउटा तयार भइसक्यो। दुईवटा रोटी हामी हाल्न तयार गरेका छौँ। यसरी दुईवटा रोटी हालिसकेपछि यतापट्टिको पाक्न लागिसक्यो। अलिकति धुवाइरहेको छ, ठिक छ, धुवा केही गर्दैन। ल ल ल एउटा चाहिँ यस्तोबाट पाकिसक्यो साथीहरू। आहा ल आहा ल निकाल्नुपर्छ। यसरी हामी हाल्छौँ। अब यसमा अर्को पनि हामी अँगनामा पोल्न चाहन्छौँ साथीहरू। आगो अझै मिलाउँ। ल ल हामीले अब यो एकछिनमा 10 मिनट पाकिहाल्छ। अब मैले यो कोदाको रोटी चाहिँ यसरी चाहिँ ट्याक्क हालेको ल ल, ए आहा, कति राम्रो भयो। ल, यस्तो भएछ है। हामीले हालेको तयार पारेको कोदाको रोटी चाहिँ यस्तो मजाले चाहिँ भएको छ। अब अर्को पनि हामीले हालिसकेका छौँ। ल, यसलाई हामी अब बसेर सर्लक्कसँग बेसारको पातको रोटी र केराको पातको रोटी चाहिँ अब हामी दुस्सो खान्छौँ साथीहरू। अब यस्तो मजाले खान्छौँ, हेर्नुहुन्छ नि हजुरले है। ल, यसरी पाकेर तयार भएको बेसारको पातको रोटी हामी अब खान सुरु गर्छौँ साथीहरू। आहा, अर्को पाक्दैछ, अर्को पाकेपछि फेरि खाने, अहिले भोलि चाहिँ यो खाना हामी अर्को रोटी हालेको भन्दा एकदम टेस्टी नेचुरल फाइदाजनक। ल, अहिले आगोले माथिबाट पनि छोप्नुपर्छ यसलाई, नभए यो पाक्न गाह्रो हुन्छ नि त। तपाईँले पनि यस्ता बेसारका पात, केराका पातमा पनि रोटी हालेर खानु, यति स्वादिलो हुन्छ, यति मिठो हुन्छ, सबभन्दा मिठो, सबभन्दा बेस्ट हुन्छ साथी। आजैबाट खानु सुरु गर्नुहोस् है। आगो चाहिन्छ, पिठो चाहिन्छ, यो पात चाहिन्छ, अरू केही पनि चाहिँदैन। त्यस कारणले गर्दा हामीले एउटा केराको पातमा हाल्यौँ, एउटा बेसारको पातमा हाल्यौँ, दुइटै हामीले हालेर अब खानाको लागि। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस्तो बेसारको पातमा हालेको खाएको रोटीको भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला है। आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू स्वास्थ्यका लागि राम्रो र बिना खर्च जे कुरा हुन्छ त्यो कुरा मात्रै हामी भिडियोमा प्रस्तुत गर्छौँ। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा यस्तो तरिकाले हाल्दा खान सुरु गर्नुहोस्। जे हामीले भनेको छ त्यही अनुसार गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को नेक्स्ट भिडियो महत्त्वपूर्ण भिडियो लिएर आउने बाचासहित हस्त नमस्ते।